देश विकासको लागि एमसीसी चाहिन्छ भन्दै मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। एमालेको सहयोग बिना संसदबाट एमसीसी पास गरेर देखाऊ भन्दै प्रदीप कुमार ज्ञावली। देउबा सरकारलाई नेता ज्ञावलीको प्रश्न, गलत भए किन एमसीसीमा सम्झौता गरेको, सही हो भने पारित गरेर देखाऊ। एमसीसी सम्झौता अति राष्ट्रवादको शिकार भएको विज्ञहरूको ठहर। एमसीसीमा माधव नेपालले खोजेको साथ सुनिश्चितता। देउबा सरकारलाई नेता ज्ञावलीको प्रश्न, गलत भए किन एमसीसी सम्झौता गरेको, सही हो भने किन रोकेको? एमसीसी बारे एमाले बोल्नुपर्छ जस्तो लाग्दैन। एमसीसी आए के हुन्छ त, यसबारे पुरै जानकारी। एमसीसीका लागि राष्ट्रिय सहमतिको खाँचो। डाक्टर भट्टराईले गठबन्धनका शीर्ष नेताहरूलाई एमसीसीका विषयमा दिएको यस्तो सुझाव। एमसीसीबाट यति धेरै पैसा अहिलेसम्म पाएका थिएनौँ, चाँडै पास गरौँ ज्ञानेन्द्र बहादुर कार्की। एमसीसी पास नभए शेरबहादुर देउबाले प्रधानमन्त्री पद छोड्ने घोषणा। देउबाको घर अगाडि घेराउ, लाखौं जनता एमसीसी पास गर्ने तिमी हौ भन्दै आक्रोश, नो एमसीसी लेखेर सेयर गरौँ। र प्रचण्डले भने माओवादी मात्रै देशभक्त पार्टी हो, जनताले बुझिसकेको छ, नो एमसीसी। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। देश विकासको लागि एमसीसी चाहिन्छ, मन्त्री Gyanendra Bahadur Karki. Millennium Challenge Corporation MCC सम्झौतालाई लिएर विवाद बढिरहेकै बेला सरकारका एक मन्त्रीले मुलुकको विकास र समृद्धिका लागि एमसीसी अति आवश्यक रहेको जानकारी दिएका छन्। एमसीसी सम्झौताको नेपालको तर्फबाट हस्ताक्षरकर्ता समेत रहनुभएका कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीको पैसाले मुलुकको समृद्धिमा योगदान पुर्याउने दावी गरेका छन्। कोशी टप्पु संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न सुनसरी पुग्नुभएका कार्कीले जुनसुकै हालतमा एमसीसी स्वीकार गर्नुपर्ने भन्दै संसदबाट पारित गरेर छाड्ने जानकारी दिएका छन्। दलीय खिचातानीले एमसीसी ओझेल पर्ने सम्भावना बढेको प्रति चिन्ता व्यक्त गर्दै उहाँले एमसीसी नितान्त विकास परियोजना भएकाले यसमा राजनीति गर्न नहुने धारणा राखेका छन्। मन्त्री कार्कीले एमसीसी संसदबाट पास गराउन राष्ट्रिय सहमतिको खाँचोमाथि पनि जोड दिनुभएको छ। नेपालमा एमसीसी सम्झौतालाई लिएर राजनीतिक तहको चर्को विवाद भएको छ। सत्तारूढ दल माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसी यथास्थितिमा पारित गर्न नहुने अडानमा छन् भने काङ्ग्रेस जुनसुकै हालतमा पास गर्ने तयारीमा रहेको छ। सत्तामा हुँदा एमसीसी पास गर्न ज्यान फालेर लागेको एमाले प्रतिपक्षमा पुगेपछि तटस्थ भूमिकामा देखिएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा क्याबिनेटमा अर्थमन्त्री रहनुभएका बेला कार्कीले सन् 2017मा एमसीसी सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। सम्झौता विवादित भएपछि हालै सरकारले यसबारे प्रष्टता खोज्दै अमेरिकी पक्षलाई पत्र पठाएको थियो। एमसीसी राष्ट्रिय सहमति गरी पारित गरौँ, यो जनतालाई खाँचो छ भनिरहेकै बेला उता एमालेको सहयोग बिना संसदबाट एमसीसी पास गरेर देखाउन प्रदीप ज्ञावलीको चुनौती। नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रदीप कुमार ज्ञावलीले आफूहरूको सहयोग बिना संसदबाट एमसीसी पास गर्न चुनौती दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नयाँ सरकारको कूटनीतिक अभिमुखीकरण सम्भाव्य विश्लेषण विषयक विचार गोष्ठीमा बोल्दै नेता ज्ञावलीले वर्तमान सरकारसँग बहुमत रहेकाले प्रतिपक्षी दलको सहयोग बिना एमसीसी संसदबाट पास गर्न चुनौती दिएका छन्। विगतमा एमाले नेतृत्वको सरकारले एमसीसी पास गर्न खोज्दा वर्तमान सत्ता गठबन्धनकै दलहरूको सडकमा आगो बालेको भन्दै सम्झौता गलत भए किन सम्झौता गरेको भन्ने प्रश्न समेत गरेका छन्। उनले सम्झौता सही थियो भने संसदबाट पास गर्न किन रोकिएको भन्ने प्रश्न पनि गरेका छन्। एमसीसी पास गर्न प्रतिपक्षको सहयोग मागेको भन्दै उहाँले अब सरकारले संसदमा प्रस्ताव ल्याएपछि मात्रै आफूहरूको धारणा सार्वजनिक गर्ने स्पष्ट पारेका छन्। नेता ज्ञावलीले एमसीसीलाई आन्तरिक राजनीतिको किचलोको विषय बनाउन नहुने पनि जिकिर गरेका छन्। यसले छिमेकी राष्ट्रहरूमा देशको विश्वसनीयतालाई कमजोर बनाउने उनको तर्क रहेको छ। उनले सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समस्याको रूपमा लिएको भन्दै सीमा समस्या नै नभएको चीनसँग भने सीमा समस्या देखाएर सम्बन्धमा चिसोपना निम्त्याएको काम गरेको जानकारी दिएका छन्। नेकपाका नेता प्रदीप ज्ञावलीले देउबा सरकारलाई प्रश्न गर्दै गल्ती भए किन एमसिसी सम्झौता गरेको, सही हो भने किन पारित गर्न रोकेको भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रदीप कुमार ज्ञावलीले आफूहरूको सहयोग बिना संसदबाट एमसिसी पास गर्ने चुनौती दिएका छन्। उनले सम्झौता सही थियो भने संसदबाट पास गर्न किन रोकिएको भन्ने प्रश्न पनि गरेका थिए। एमसिसी पास गर्न प्रतिपक्षको सहयोग मागेको भन्दै उनले अब सरकारले संसदमा प्रस्ताव ल्याएपछि मात्रै आफूहरूको धारणा सार्वजनिक गर्ने स्पष्ट पारेका थिए। त्यो सम्झौता ठिक थियो भने अघिल्लो सरकारले यसलाई अगाडि बढाउँ भनेकै हो, किनभने दुई देशबीचका सम्झौताहरू भइसकेपछि सरकार आएपछि फेर्दै जाने हो भने कहिले पनि दुई देशबीचका सम्बन्धहरू दिगो हुन सक्दैनन्। सरकार भनेको एउटा अविच्छिन्न उत्तराधिकारीवाली संस्था हो। अघिल्लो सरकारले गरेको भए यसलाई अगाडि बढाउँ भन्दा आगो बाल्नुभयो उहाँहरूले। उनले भने सम्झौता गर्ने उहाँहरूले, गाली खाने केपी ओली, सम्झौता गर्ने उहाँहरू, गाली खाने हामी त्यति बेलाका सरकारमा रहेका मान्छेहरू। यदि त्यो गलत थियो भने सम्झौता किन गर्नुभयो? तपाईहरुले यदि सम्झौता सही थियो भने त्यसलाई पारित हुनबाट किन रोक्नुभयो? किन तपाईहरुले अनि आज प्रतिपक्षको सहयोग खोजिरहनु भएको छ? आज उहाँहरूसँग सङ्ख्या छ, उहाँहरूले अगाडि बढाउने हो भने अगाडि बढाए हुन्छ। जे भन्नु पर्ला प्रस्ताव आइसकेपछि त्यति नै बेला हामीले आफ्नो पोजिसनहरू क्लियर गरौँला। नेता ज्ञावलीले एमसिसीलाई आन्तरिक राजनीतिको किचलोको विषय बनाउन नहुने जानकारी दिएका छन्। यसले छिमेकी राष्ट्रहरूमा देशको विश्वसनीयतालाई कमजोर बनाउने उनको तर्क समेत रहेको छ। उनले सरकारले लिम्पियाधुरा, कालापानी, लिपुलेखको समस्याको रूपमा लिएको भन्दै सीमा समस्या नै नभएको चीनसँग भने सीमा समस्या देखाएर सम्बोधनमा चिसोपना बिताउने जानकारी दिएका छन्। जहाँ समस्या छ त्यहाँ समाधान नखोज्ने, त्यहाँ पहल पनि नगर्ने, जहाँ समस्या छैन त्यहाँ एकतर्फी ढङ्गले हल्लाखल्ला गरेर सीमा मिचिएको पहिले निकालिसक्नुभयो उहाँहरूले। यो नियमित अनुगमन त होइन, पहिले मिचिएको निष्कर्ष निकालेर जे गर्नुभएको छ यो वर्तमान सरकारले दुई देशबीचको सम्बन्धलाई अनावश्यक चिसोपना निम्त्याउने काम गरेको छ। नेता ज्ञावलीले दुवै छिमेकी राष्ट्रहरूसँग सन्तुलित र परिपक्व सम्बन्ध राखेर अघि बढ्नुपर्ने जानकारी दिएका छन्। एमसिसी सम्झौता अति राष्ट्रवादको शिकार भएको विज्ञहरूको ठहर। आर्थिक तथा कूटनीतिक क्षेत्रका विज्ञहरूले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सँगको अनुदान सम्झौता मिलेनियम च्यालेन्ज अकाउन्ट एमसिए नेपालको हितमा रहे पनि लामो समयदेखि निर्णयविहीन रहेकोमा चिन्ता प्रकट गरेका छन्। खबरहरूले शुक्रबार आयोजना गरेको कार्यक्रमका अधिकांश वक्ताहरूले एमसिसी सँगको सम्झौता संसदबाट पारित भएर कार्यान्वयन हुन नसक्नुले नेपालको कूटनीतिक क्षमतामा प्रश्न उठेको जानकारी दिएका छन्। एमसिए अतिवादको शिकार भयो भन्ने उनीहरूको साझा धारणा रहेको थियो। अन्तर्राष्ट्रिय भूराजनीतिका अध्यायका अरुण कुमार सुवेदीको धारणा अनुसार अमेरिकी साम्राज्यवाद भने स्कुलिङबाट आएको जमातले एमसिसीको चर्को विरोध गरेका हुन्। उनले भने अमेरिकाले कुनै सम्झौता बिना सोझै अनुदान दिए पनि यो जनमतले विरोध गर्छ। जुनसुकै सन्धि सम्झौता र विकास आयोजनाको विरोध गर्ने एउटा बनी बनाउ वर्ग रहेको सुवेदीको तर्क रहेको छ। उनले एमसिएको पक्षमा रहेको काङ्ग्रेसका नेताहरूले प्रष्ट बोल्न नसकेको आरोप समेत लगाएका छन्। उच्च राजनीतिक महत्वाकांक्षा बोकेका केही नेताको नकारात्मक उत्तेजनाका कारणले पनि एमसिए रोकिएको उनको भनाइरहेको थियो। सुवेदीका विचारमा एमसिए विरोधीहरूले यसबाट चीनलाई असर गर्छ भनेर चिन्ता गर्नु निकै गम्भीर कुरा रहेको जानकारी दिएका छन्। सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ। विकास सङ्कटकाल घोषणा गरेर पनि ठूला विकास आयोजनाहरू अघि बढाउन सरकारलाई सुवेदीको सुझाव रहेको छ। इन्जिनियर ज्ञानेन्द्रलाल प्रधानका विचारमा हाम्रा छिमेकी मुलुकहरू विकासमा अघि बढ्दैछन्, तर हामी नेपालीहरू अविकासमा अघि बढ्दैछौँ। उनले नेपालमा विकासबारे एकमत हुन सकेको भन्दै चिन्ता समेत प्रकट गरेका छन्। उनको विचारमा एमसिएका लागि नेपालले सडक र विद्युत प्रसारण लाइन निकै राम्रो आयोजना छानेको हो, तर नेताहरूले निर्णय गर्न सकेनन्। उनले एमसिसीसँग सम्झौता भएका जस्ता विषयहरू सडकबाट नभई राजनीतिक विधि र प्रणालीबाट निर्णय गर्नुपर्ने जानकारी दिएका छन्। उनका अनुसार एकपटक उम्किएको विकास आयोजना त्यही रूपमा फर्किँदैन। उनले अरुण तेस्रो जलविद्युत आयोजनाको उदाहरण दिँदै एमसिएको पनि त्यस्तै अवस्था हुन सक्ने जानकारी दिएका छन्। बुद्धिजीवी गणेश मण्डलले एमसिए आयोजनामा मधेसी समुदायको समर्थन रहेको जानकारी दिएका छन्। एमसिए अनुदान र आयोजना पारदर्शी रहे पनि गरिबका लागि काम गर्छौँ भन्ने कम्युनिस्टहरू नै विरोधमा उत्रिएको उनको भनाइरहेको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्कार।